This program is powered by
Rathi FRL Star.
Jal CPVC Pipes and Fitting.
Introducing Good Life Digestive Biscuit.
जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
ध्वनि हर्बल साबुन, जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क। हेलो, स्वागत छ मिठो स्वादलाई, हेल्दी लाइफलाई।
मारुति सिमेन्ट, नेपालको नम्बर 1 ओपिसी सिमेन्ट, अमूल्य सपनालाई बलियो बनाउन।
अब हामी अन्य वायर होइन, पाइनियर एफआरएलएस केबल नै प्रयोग गर्छौँ।
Magic Next Gen Footwear.
नमस्कार, कार्यक्रम उज्यालो प्रदेशमा स्वागत छ। म शर्मिला नगरकोटी। हामी कार्यक्रम उज्यालो प्रदेशमा प्रदेश 1 का विविध गतिविधिलाई उजागर गर्ने गर्दछौँ। विभिन्न विषयवस्तुहरूलाई सूक्ष्म विश्लेषण गर्दै समस्याको उठान र व्यवस्थापनका बारेमा कार्यक्रम उज्यालो प्रदेश मार्फत विचार विमर्श गर्ने गर्दछौँ। उज्यालो प्रदेश सुरु गरौँ साप्ताहिक गतिविधिबाट।
सरकारको गलत नीतिका कारण कोशी प्रदेशको पर्यटन व्यवसायले अझै गति लिन नसकेको पर्यटन व्यवसायीहरूले बताएका छन्। कोरोना काल अघि जस्तो पर्यटकहरूको आगमन नभए पनि होटलहरूको अकुपेन्सी केही बढेको होटल व्यवसायीहरूले बताएका छन्। भारतीय पर्यटकहरू नेपालका विभिन्न पर्यटकीय गन्तव्यमा आउन चाहे पनि नेपाल राष्ट्र बैंकको गलत नीतिका कारण भारतीय पर्यटकहरू आउने वातावरण अझै बन्न नसकेको होटल एसोसिएसन अफ नेपाल हानका कोशी प्रदेश अध्यक्ष राजन श्रेष्ठले जानकारी दिनुभयो। उहाँले भारतीय पर्यटकहरूलाई 1 लाख भारतीय रुपियाँसम्म बोकेर आउँदा नरोक्ने नीति ल्याए होटल व्यवसायले पुरानै गति लिने बताउनुभयो।
अर्को विडम्बना के छ भने 25,000 भन्दा बढीको नोट बोकेर आयो भने समाउने उनीहरूलाई त्यो हिसाबले पनि छ। अब हाम्रो एउटा आशाको किरण चाहिँ के छ भने प्रधानमन्त्रीज्यू इन्डियामा भ्रमण गर्दा चाहिँ क्युआर कोड यहाँको इन्डियाको नेपालमा, नेपालको इन्डियामा चल्ने भन्ने कुरा भएको थियो। त्यो सहज तरिकाले ब्याङ्कहरूले पनि हुन त अब सुरु गर्ने भनेर भनिरहेछ। त्यो त सहज तरिकाले चल्यो भने चाहिँ हामीलाई केही न केही राहत हुन्छ जस्तो लाग्छ। किनभने अहिलेको समयमा क्यासै बोकेर हिँड्ने पनि गाह्रो कुरा हो।
होटल व्यवसायीहरूले पर्यटकीय क्षेत्रमा जाने बाटोहरू निर्माण गर्न संघीय, प्रदेश र स्थानीय सरकारलाई आग्रह समेत गरेका छन्। नेपालका पर्यटकीय गन्तव्यहरूको प्रचार प्रसार कम भएको र यसका लागि प्रदेश सरकारले पहल लिनुपर्ने होटल व्यवसायीहरूले माग गरेका छन्। होटल व्यवसायीहरूले पर्यटन क्षेत्रका विकासका लागि प्रदेश र स्थानीय सरकारले विशेष कार्यक्रमहरू सञ्चालन गरे कोशी प्रदेशमा भारतको बिहार र पश्चिम बंगालबाट हजारौं पर्यटक ल्याउन सकिने बताएका छन्। मुकेश कुमार भट्टराईको अध्यक्षतामा नेपाल भारत उद्योग वाणिज्य संघ कोशी प्रदेशको नयाँ कार्य समिति चयन गरिएको छ। सोमबार विराटनगरमा आयोजित एक कार्यक्रमका बीच नयाँ कार्य समितिले पदभार ग्रहण गरेको छ। नेपाल भारत उद्योग वाणिज्य संघकी केन्द्रीय अध्यक्ष सिर्जना राणाले नवनिर्वाचित कार्य समितिका पदाधिकारी र सदस्यहरूलाई प्रमाणपत्र वितरण गर्नुभयो। पदभार ग्रहण कार्यक्रममा बोल्दै सहभागीहरूले मुलुकको अर्थतन्त्र अत्यन्त नाजुक अवस्थामा पुगेको र भारतसँगको व्यापार घाटा बढ्दै गएकाले भारततर्फ निकासी गरिने वस्तुहरू बढाउनु पर्ने धारणा व्यक्त गरेका थिए। उनीहरूले भारतले दिएको सहयोगको उपयोग र उपभोग गर्न कन्जुस्याई गर्न नहुने जिकिर गर्दै विराटनगरसम्म आइसकेको कार्गो रेलको प्रयोग गर्न आग्रह गरेका थिए।
पाइन्छ कि भनेर हामीले आश गरेको पनि धेरै वर्ष भयो, त्यसको कार्यान्वयन हुन सकेको छैन र अरू धेरै कुराहरू छन्।
नेपाल भारत बीचको व्यापार सम्बन्ध विकसित गर्न तथा नेपाली उद्योगीहरूको हकहितलाई संरक्षण र प्रवर्धन गर्न नेपाल भारत उद्योग वाणिज्य संघ गठन गरिएको हो। न्यून गुणस्तरको खाद्य पदार्थ उत्पादन र बिक्री वितरण गरेको भन्दै विराटनगर स्थित खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयले विगत 9 महिनामा 19वटा मुद्दा दायर गरेको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयले विराटनगर दुग्ध वितरण आयोजना सहित 15वटा निजी उद्योगहरू विरुद्ध मुद्दा दायर गरेको हो। विराटनगरमा आयोजित तेस्रो त्रैमासिक समीक्षा गोष्ठीमा सो कार्यालयले गरेका कार्यहरू र प्रगति विवरण सार्वजनिक गरेको थियो। सो कार्यक्रममा खाद्य अनुसन्धान अधिकृत दिनेश सुवेदीले खाद्य पदार्थ पोको पार्न पत्र पत्रिका, मसी छापिएका वा रङ्गीन कागजमा प्रयोग गर्न नहुने र कानुनी रूपमा नै वर्जित गरिएको जानकारी दिनुभयो। उहाँले पत्र पत्रिका वा मसी छापिएका कागजमा लिडको मात्रा हुने भएकाले यसबाट शरीरलाई हानि पुर्याउने भएकाले सचेतनाका साथै कारबाही पनि थालिएको बताउनुभयो।
हामी आफैले के भन्नु पर्यो भन्दाखेरि म पत्रिकामा दिएको खान्न, म अर्को प्लेटमा दिएको खान्छु, बरु त्यसको सट्टा म तपाईँलाई 2 रुपियाँ 5 रुपियाँ बढी दिन्छु।
हामी आफूले भन्यो भने उहाँले ए मान्छे त नखाँदा रहेछ भन्ने भयो भने उसले बेच्न छोड्छ क्या, स्वाभाविक।
सो कार्यक्रममा बोल्दै खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय विराटनगरका प्रमुख विजय खनालले खाद्य पदार्थमा हुने परम्परागत मिसावटभन्दा आधुनिक र प्रविधियुक्त मिसावट बढी जोखिमपूर्ण हुने भएकाले यसलाई रोक्न सरकारवाला तथा सञ्चारकर्मीहरूको महत्त्वपूर्ण भूमिका हुने बताउनुभयो।
खानेकुरा पस्किने क्रम चाहिँ घटेको छ। हामीले बजारमा हेर्दाखेरि हामी बेलुका साँझ पखे पनि धेरै ठाउँमा घुम्यौँ, घुमेर हेर्दाखेरि चाहिँ पत्रिकामा जुन खाने प्रचलन थियो नि त्यो चाहिँ घटेको पाइएको छ क्या। घटेको भन्नाले दुई ठाउँमा चाहिँ हामीले पक्ड्यौँ भन्नाले फेला पार्यौँ, सम्झायौँ, बुझायौँ होइन। र बाँकी 15-16वटामा हिँड्दाखेरि चाहिँ यस्तो पाइएन।
खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय विराटनगरले अन्तर्राष्ट्रिय स्तरको प्रयोगशालाको मान्यता पाएकाले उद्योगी व्यवसायीहरूले विराटनगरबाट निर्यात गर्ने वस्तुको प्रमाणपत्र लिन सकिने जानकारी गराइएको थियो।
साप्ताहिक गतिविधिपछि कार्यक्रममा छोटो विश्राम।
गल्यो कि गलेन?
No sir.
धमिराले काट्यो कि काटेन?
No sir.
85 degree हिटमा जल्यो?
No sir.
Rathi FRL star, जसमा 85 डिग्री तापक्रमसम्म आगो लाग्दैन, साथै मुसाले पनि काट्दैन।
भाँडा फेरेर मात्रै भाग्य फेरिँदैन, पाइप फेर्नुपर्छ। जल CPVC pipes and fittings.
No टप टपको दुःख, जल छ, जीवनभरि चल्छ।
हेल्दी हुनु छ सबलाई, हेल्थ नै चाहिन्छ जसलाई। हेल्दी बनौ अब with good life. Healthy बनौ अब with good life.
हेल्थसँग कहिले गर्दिन सम्झौता, किनकि मसँग छ मेरो healthy friend Good Life digestive biscuit.
Introducing Good Life Digestive Biscuit.
हरेक घरमा ठाउँ बनाउँदै ममताको मिठो स्वाद चखाउँदै रमपम छँदैछ नि। हरेक दिन रमाइलो क्षण, सबैको सन्तुष्ट मन, जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क। हेल्दी हेल्दी लाइफलाई हेलो, मिठो मिठो स्वादलाई हेलो, सबैको किचनमा छ स्वागत जसको। हेलो सनफ्लावर ओइल हेलो, तार्ने भुट्ने छ छ छान्ने झ झ झ झन्ने, हेलो सनफ्लावर ओइलमा पकाएको टेस्टी हेल्दी बन्ने, मिठो मिठो स्वादलाई हेलो। मल्टिभिटामिन युक्त cholesterol free premium sunflower oil Hello, स्वागत छ मिठो स्वादलाई हेल्दी लाइफलाई।
सहरमा आफ्नै घर बनाउने सपना लिएर रमेश केही वर्ष अघि सहर आयो। जसले आफ्नो घर बनाउन यति धेरै सङ्घर्ष गर्छ, उसले हरेक चिजको महत्त्व बुझ्छ।
कुन सिमेन्ट लिँदा राम्रो होला? मारुति सिमेन्ट लिनुस्, धेरै राम्रो छ।
तर यसको मूल्य अलि।
मेरो सपना पनि अमूल्य छ दाइ। मारुति सिमेन्ट, नेपालको नम्बर 1 OPC cement, अमूल्य सपनालाई बलियो बनाउन।
वाउ।
भाइ, यो वायरमा आगो त लाग्दैन नि?
चिन्ता नगर्नु न सर, हाम्रो पार्टनर छँदैछ नि।
हँ? कहाँ छ पार्टनर?
अनि दाइ, हाम्रो बिजुलीको बिल त धेरै आउँदैन नि?
कसरी आउँछ म्याडम, हाम्रो पार्टनरको सेटिङ छ। अच्छा एक मिनट,
ल पख पख, म सोध्छु।
सोध्नु न उसलाई।
अनि सुन, यो वायर वर्षै पछि फेर्नु त पर्दैन नि?
के को चिन्ता लिनुहुन्छ सर, मेरो पार्टनर छ नि।
खोइ खोइ, एकछिन।
ओहो, के कुरा गर्दैछ यो?
ओए, खालि पार्टनर पार्टनर।
के हो तिम्रो पार्टनरको नाम?
यो हो हाम्रो पार्टनर पाइनियर FRLS cable.
होइन, के हो यो FRLS भनेको चाहिँ?
FRLS भनेको fire retardant low smoke cable हो। 70% आग लागीको मुख्य कारण सर्ट सर्किटबाट हुन्छ, किनभने त्यसमा कमसल तामाको प्रयोग गरिएको हुन्छ। त्यसैले म तपाईहरूलाई तपाईँको ज्यान धन र परिवारको सुरक्षाको लागि पाइनियर FRLS cable नै प्रयोग गर्ने सल्लाह दिन्छु।
हो, अब हामी अन्य वायर होइन, पाइनियर FRLS cable नै प्रयोग गर्छौँ।
In life, you'll have to run, run to reach your goals. At times, you'll feel weighed down, but it's when you have to lift up your spirits. Fight hard and harder. You'll have to tackle your problems. This is the only way you can attain your peace, your magic. Magic Next Gen Footwear.
विश्रामपछि कार्यक्रममा पुनः स्वागत छ। मुलुकको आर्थिक सूचकहरू राम्रो बन्दै गएको दावी गरिएको बेला विकास निर्माणको कार्यहरूले अझै गति लिन सकेको छैन। विकास निर्माणका गतिविधि अत्यधिक बढ्नुपर्ने बेला निर्माण व्यवसायीहरूले पुरानो कामको पैसा नदिएको भन्दै काममा गति दिएका छैनन्। गत साउन यता सम्पन्न भएका योजनाको सरकारले करिब 60 अरब रुपैयाँ भुक्तानी नदिएको निर्माण व्यवसायीहरूले गुनासो गरेका छन्। सरकारले पटक पटक भाका दिए पनि अहिलेसम्म भुक्तानी नपाउँदा आफूहरू सबै क्षेत्रको नजरमा दोषी देखिएको निर्माण व्यवसायीहरूले बताएका छन्। एकातिर सरकारले समयमा भुक्तानी नदिँदा आफूहरू कालो सूचीमा पर्ने अवस्था रहेको र अर्कोतिर प्रहरीले समेत पक्राउ गर्ने स्थिति आएपछि निर्माण व्यवसायीहरू आन्दोलनमा रहेका छन्। विकास निर्माणको कार्य ठप्प भएपछि अर्थतन्त्र समेत चलायमान नभएको उद्योगी व्यवसायीहरूले बताउँदै आएका छन्। तर सरकारले यस विषयमा चासो समेत दिएको छैन। विकास निर्माणको अवस्था, निर्माण व्यवसायीले पाउनुपर्ने भुक्तानी, बैंक ब्याज दरको असर तथा अर्थतन्त्र चलायमान बनाउन सरकारले चाल्नुपर्ने कदमबारे निर्माण व्यवसायी संघ मोरङका अध्यक्ष महेश मिश्रसँग कुराकानी गरेका छौँ। निर्माण व्यवसायीहरूको कामले किन तीव्रता नपाएको होला?
अहिलेको अवस्था त्यति राम्रो छैन। अब नेपाल सरकारले अगाडिको पनि पेमेन्ट गर्न सकेको छैन र नेपाल सरकारले चाहिने जुन 60-40 50% चाहिने काम नगराउने भनेको 50% भन्दा पनि काम टेन्डरहरू त्यति निकाल्न सकेको छैन। अवस्था साह्रै नराम्रो छ। देश पैसा नभएर सरकारसँग अब सरकारले काम गराउने अनि पेमेन्ट नगराउने। अहिले नै यो साउनदेखि काम गराएको अहिले लगभग देशभरिमा 60 अरब रुपियाँ पेमेन्ट सरकारले गरिरहेको छैन।
तपाईहरूले समयमा नै किन काम सम्पन्न गर्न सक्नुहुन्न?
कति ठाउँमा त बजेटै छैन। जस्तै यहाँ विराटनगरको हटखोला जेल खाना छ, त्यसमा 1% पनि बजेट छुट्याएको छैन, रातो किताबमा परेको छैन। कति ठाउँमा चाहिने पैसै छैन। र अनि आम मान्छेले हेर्दाखेरि निर्माण व्यवसायीहरूले किन काम गरेन भन्छन्, तर कतिलाई थाहा छैन सरकारसँग पैसा नभएको हुनाले निर्माण व्यवसायीले काम नगरेको। त्यो कुरो पनि वास्तवमा आम जनताले पनि थाहा पाउनुपर्छ, त्यो कारणले हो।
सम्पन्न गरेको कामको पैसा सरकारले नदिएको भनेर किन सार्वजनिक गर्नुहुन्न? जनताले ठेकेदारले काम नगरेको भन्छन् नि।
हामीले अब यो साउनमा पनि धेरै कुरो चाहिने हामीले चाहिने सरकारलाई सिटिओ कार्यालयदेखि मुख्यमन्त्रीदेखि लिएर प्रधानमन्त्रीसम्मलाई पनि ज्ञापन पत्र बुझायौँ, आन्दोलन गऱ्यौँ। कति बुँदे माग पनि थियो र कति कुरो चाहिँ नि हाम्रो भुक्तानी नभएको कुरो पनि हामीले त आन्दोलन नै गरेर पनि हिँडिरहेको छौँ नि त, त्यो सार्वजनिकमै यो भइरहेको छ। अब त्यसमा चाहिँ नि यो 13 संशोधन हुँदा त्यही एउटा म्याद थपको आयो, बाँकी अरू केही सम्बोधन भएन सरकारबाट।
र अहिलेसम्म पेमेन्ट पनि गरेको छैन। निर्णय गरेको छ तर पैसा चाहिँ निर्माण व्यवसायले पाएको छैन। तोकिएको यिनीहरूले चाहिँ जुन सम्बन्धित कार्यालयले अर्थ मन्त्रालयमा पठाउँछन्, अर्थ मन्त्रालयमा डिस्ट्रिब्युट गर्नुपर्ने सम्बन्धित मन्त्रालयहरूमा त्यो चाहिँ अहिले भएको छैन, अहिलेसम्म पाएको छैन निर्माण व्यवसायले, हिजोसम्म पाएको छैनन्।
कुन कुन कार्यालयहरूले काम गरेको पैसा अहिलेसम्म दिएका छैनन्?
अहिले धेरै कार्यालय छ, जस्तै सडक छ, पूर्वाधारहरू छ, भौतिकहरू छ, सङ्घीयहरू छ, होइन। अधिकांश अब अरू अरू कुनै कुनै निर्माणका साना साना अफिसहरूमा चाहिने ले पनि पेमेन्ट गरेको छैन। अब विशेष गरेर यो भनौँ न विकासे अड्डाहरू योहरूले दिएको छैन।
काम गरेको पैसा नपाएपछि कसरी निर्माण व्यवसायमा टिकिरहन सक्नुहुन्छ?
अहिलेको स्थितिमा हाम्रो निर्माण व्यवसायिक महासङ्घको अध्यक्षले नै हाम्रो चाहिने त्यो साइडमा एउटा ब्यानर नै झुन्डाएर पैसा नभएको कारणले हामीले काम गर्न सकेको छुइनँ भनेर अहिले त्यसरी साइडमै हामीले झुन्डाउने गरेको छौँ, आम जनताले पनि थाहा पाओस् भनेर त्यो पनि गरिरहेको छौँ। अहिले नेपाल सरकारले गर्दा वास्तवमा निर्माण व्यवसायलाई त यति बेइज्जत पारिदिएको छ। अब उहाँहरूले पैसा नदियो भने हामीले चाहिने जस्तै हार्डवेयर, मिस्त्री, लेबरहरू इत्यादि, सिमेन्ट, गिट्टी, बालु यस्ताहरूको पैसा नतिर्न सकेर पनि हामीले दिएको चेक पनि बोनस गराएर हामीलाई चाहिने वास्तवमा पुलिसले खोज्ने अवस्था छ र ब्याङ्कमा ब्ल्याकलिस्ट छ। सरकारले के गर्नु पर्यो भन्दाखेरि उहाँहरूको नेपाल सरकारले पेमेन्ट नगरुन्जेलसम्म यो चाहिने बोनस र यो चाहिने पनि रोकिदिनु पर्यो हाम्रो भन्ने माग पनि छ।
मुलुकको अर्थतन्त्रको कारण निर्माण व्यवसायमा पनि समस्या आएको हो।
त्यस्तै लाग्छ भने जति नेपाल सरकार राजस्व पनि नउठेको कारणले हो। र अर्को कुरो अब वास्तवमा यो सङ्घीय प्रदेश सरकारले गर्दा पनि वास्तवमा देशको स्थिति यस्तो भइरहेको छ। प्रदेश सरकारको अब खर्च यत्रो छ, धान्न सक्दैन, आय स्रोत कहीँ छैन। अब जुन आय स्रोत ट्याक्स हुनुपर्ने भने जति पर्याप्त मात्रामा गाडी घोडाहरू पनि अहिले त्यति ल्याउन सकेको छैन, खरिद बिक्री छैन। जस्तै जमिनकै कुरो पनि त्यहाँ पनि हुन्थ्यो, त्यसमा पनि नभए राजस्व उठ्न सकेन। जुन हाम्रो जति टुरिस्ट चाहिँ नि भित्राउनु पर्ने त्यो पनि भित्रिन सकेको छैन। हाम्रो आय स्रोत भनेको यही त हो नि, अरू बाँकी के हो र? त्यो कारणले गर्दा पनि सबै सेक्टरमा निर्माण व्यवसायलाई धेरै मार परेको छ भने अरू सेक्टरमा पनि धेरै यो व्यापार उद्योगहरू पनि आज मन्दी छ। काठमाडौँदेखि लिएर यो विराटनगरहरू हरेक सहरमा हेर्नु प्रायः सटरहरू खाली भइरहेको छ।
स्रोत सुनिश्चित गरेर मात्र ठेक्का लगाउने कानुन छ, अनि स्रोत सुनिश्चित भएको ठेक्काको पैसा नदिनुको नियत के हो?
को व्यवस्था जुन गर्ने भनेको छ त्यो स्रोतको पनि व्यवस्था रहेन रहेछ। हेर्नु नेपाल सरकार अहिले के रहेछ भन्दाखेरि अब खुलेरै एउटा कुरो भन्नुपर्ने पनि छ बाध्यता। यहाँ चाहिँ जस्तै 10 करोडको बजेट छ, हामी 10 करोडको ठेक्का लगाइन्छ, अफिसमा 1 करोड हुन्छ। 1 करोड लगाएपछि उनीहरूको चाहिने आफ्नो मोबिलाइजेसन दिन्छन्, अनि आफ्नो चाहिने उनीहरूको लिने साइनिङ लिन्छन्, बाँकी चाहिने अब काम कहिले आउँछ, बजेट के आउँछ मतलब छैन, अनि काम चाहिँ त्यसरी पेन्डिङ रहन्छ। त्यो अवस्था पनि छ।
समयमा सम्पन्न नहुने स्थितिमा ठेक्कामा कसलाई बढी घाटा लाग्छ, सरकारलाई कि निर्माण व्यवसायीलाई?
अहिले जस्तै हामीले यसकै कुरोमा मूल्य वृद्धि भनेको प्राइस एस्कालेसन हामीले माग गरेको थियौँ। हामीले चाहिँ नि 20 लाखभन्दा माथिकोलाई पनि चाहे 2 महिना होस्, चाहे 6 महिना होस्, चाहे 1 वर्ष होस्, हाम्रो 12 महिनादेखि उता चाहिँ प्राइस एस्कालेसन दिने गरेको छ। हाम्रो माग चाहिँ नि 20 लाखदेखि नै होस्, चाहे 2 महिना, त्यसमा चाहिँ नि मूल्य वृद्धि हुँदा प्राइस एस्कालेसन दियो भने त्यसले केही राहत हुन्छ। अब प्राइस एस्कालेसन पाउनेले त राहत भयो, प्राइस एस्कालेसन नपाउनेलाई त मारमा पर्ने अवस्था पनि छ, अप्ठ्यारै छ त्यो। नेपाल सरकारले 20 लाखदेखि माथिकोलाई पनि प्राइस एस्कालेसनको मूल्य वृद्धि गरिदिनु पर्यो। त्यो गऱ्यो भने केही गरी त्यो टाइम सरेर गए पनि त्यसले चाहिँ नि राहत चाहिँ नै गर्छ। त्यो चाहिँ प्राइस एस्कालेसन तानिन्छ महँगाई निर्माण व्यवसायलाई हुन्छ र सरकारलाई पनि हुन्छ ठुल्ठुलो प्याकेजमा। किन भन्दाखेरि अब चाहिँ प्राइस एस्कालेसनको कुरो छ, अनि जुन उनीहरूको इक्विपमेन्टहरू होल्ड भएर बस्छ, जुन उनीहरूको कर्मचारीहरू बस्छ, त्योसम्म पैसा नेपाल सरकारले तिर्नुपर्ने हुन्छ। नेपाल सरकारलाई पनि घाटै छ।
निर्माण व्यवसायमा अरू के के समस्या छन्?
हाम्रो अहिले समस्या भनेको खास चाहिँ नि अब त्यही जुन 13 बुँदेमा माग गरेको अनुसार त्यही एउटा हामीलाई म्याद थपको दियो र त्यो माइलस्टोन भनेको त्यसको सँगसँगै सर्ने, त्यसको कुनै मतलबै भएन। अरू जस्तै प्राइस एस्कालेसनदेखि हरेक भुक्तानीको समयमा गर्ने, यो गर्ने होइन। अब टेन्डर लगाउँदा पनि वास्तवमा अब पैसाको व्यवस्था गर्ने, साइट क्लियर हुनुपर्ने, अनि डिजाइन चाहिने पनि क्लियर हुनुपर्ने, कुनै चाहिँ अवरुद्ध नभइकन निर्माण व्यवसायले काम गर्नुपर्ने भनेर नेपाल सरकारकै कानुनमा छ। तर त्यो कानुन एकातिर छ, यो एकातिर छ। अहिले एउटा चाहिँ नि यो जुन छ मेचीदेखि यहाँ भण्डाबारीसम्मको काम चाहिँ नि लौकीसम्मको, त्यसमा राम्रो गरेको रहेछ। पहिले नै टेन्डर लाउनुभन्दा अगाडि वनमा वनमा सबै सम्बन्धित अफिसलाई चाहिँ नि वार्ता गरेर काट्ने ओर्ने अहिले केही डिस्टर्ब रहेनछ त्यहाँ, सबै चिज व्यवस्था भएर अहिले फटाफट काम भइरहेको छ त्यहाँ चाहिँ।
निर्माण व्यवसाय क्षेत्रबाट निर्माण व्यवसायहरू पलायन हुने स्थिति छ कि छैन?
अहिलेको अवस्थामा त वास्तवमा कति त अब भनौँ न, अब कस्ता कस्ता काम गर्ने निर्माण व्यवसायिक साथीहरू अहिले वास्तवमा बेरोजगार भएर जस्तो बसिरहनु परेको छ। अब ठेकै निक्लिँदैन, ठेका कम निक्लिन्छ। ठेका निक्लेपछि अब कतिलाई चाहिँ नि इक्विपमेन्टलाई चाहिँ नि पाल्नुपर्ने हुन्छ, स्टाफ पाल्नुपर्ने हुन्छ, बढी घटेर लिन्छन्। अब जसको इक्विपमेन्ट कम छ, इक्विपमेन्ट नहुने मान्छेहरूले अब त्यति मरेर घटेर पनि काम गर्न सक्ने अवस्था छैन। त्यस कारणले कति व्यवसायीहरूलाई पलायन हुने पनि अवस्था भइसकेको छ, त्यो अवस्था छ अहिले।
अहिलेको अवस्थाका कारण निर्माण व्यवसायमा शुद्धिकरण आउने सम्भावना छ कि छैन?
होइन, त्यसरी शुद्धिकरण हुँदैन। अब राज्यले त वास्तवमा बढी से बढी काम दिनुपर्ने, कुनै सेक्टर निर्माण व्यवसायलाई मात्रै होइन, अरू सेक्टरमा पनि व्यवसायिक युवाहरूलाई काम दिएर चाहिँ नि विदेश जानेबाट रोक्नुपर्नेमा अहिले चाहिँ नि अब उहाँहरूले चाहिँ नि आफ्नो कार्यकर्ता पाल्नलाई चाहिँ नि यो प्रदेश किन राख्नुपर्ने? आज त्यो प्रदेश चाहिँ नि खारिज भयो भने त्यो पैसाले चाहिँ नि हरेक सेक्टरमा चाहिँ नि उद्योग धन्दा यो गऱ्यो भने रोजगार पाउँछन्, व्यवसायिक हुन्छ, धेरै विदेश जानबाट पनि धेरै चाहिँ नि रोकिन्छ। केही सीमित चाहिँ नेताले आफ्नो आफ्नो पार्टीको कारणले कार्यकर्ता पाल्न वास्तवमा यो राखेको हो।
प्रदेशका कारण सरकारले विकास निर्माणको गतिविधि गर्न नसकेको हो र?
मेरो माग होइन, सबैको माग हो। अब सबै पार्टीको अब हेरौँ न, नेपाली काङ्ग्रेस एमालेको पनि केही व्यक्तिले त अगाडि बोलेकै हो नि त। खालि एउटा चाहिँ नि माओवादीका पनि केही चाहिनेले बोलेको हुन्, तर माओवादीले नि यो व्यवस्था ल्याएको हुनाले चाहिँ नि ऊ चाहिँ नि अलिकति एग्रेसिभ भएर भर्सके हटाउने पक्षमा छैन। तर भित्री चाहिँ नि माओवादीहरूलाई पनि यो काउसो भइसकेको छ, देशको स्थिति धान्न सक्ने अवस्था छैन। उनीहरूले पनि कति दिन टिक्ने हो के हो भने यो पैसैको कारणले नै हो। भोलि समयमा पेमेन्ट दिन नसक्यो भने सरकार त फेलियर हुन्छ नि त, त्यो अवस्था पनि आइरहेको छ नि त। आज धेरै कुरो त उठिरहेको छ नि त आज हरेक सेक्टरमा। आज हेर्नु न, विदेश नै अस्ति 9 महिनामा 24 लाख रुपियाँ, 24 लाख मान्छे गयो। त्यो अवस्था भएपछि देश के हुन्छ? यहाँ त खालि पढे लेखेको चाहिँ नि फरेन कन्ट्री, नपढेको चाहिँ नि अरब कन्ट्री, अनि बुढापाखा र त्यस्तै त्यस्तै भयो भने देश विकास हुन्छ त। त्यसकारण यो प्रदेशलाई चाहिँ नि खारिज गऱ्यो भने सबैको हित हुन्छ जस्तो लाग्छ।
सरकारले ल्याएको एउटा फर्मले 5वटा भन्दा बढी काम गर्न नपाउने नियम कस्तो लागेको छ?
पोहोर सालसम्म अब काम प्राप्त मात्रामा खुल्दा चाहिँ नि ठिक ठिकै थियो, राम्रै थियो। अहिले त यो 5वटाबाट पनि अब त भन्छु म त दुईटामा झार्नुपर्ने अवस्था आइसक्यो। किन भन्दा नेपाल सरकारले जति काम निकाल्यो त्यति न निर्माण व्यवसायले हाल्न पाउने, गर्न पाउने, काम पाउने। अब ठेकै ननिकालेपछि त हामीलाई त अब 5वटा होइन दुईवटा एउटा भए पनि अब पुग्ने अवस्था त्यस्तो आएछ, सबलाई बाँड्ने हिसाबले पनि त्यो अवस्थामै आइसकेको छ। अब यो आर्थिक वर्षमा त अब त्यस्तै देखियो। अब अर्को आर्थिक वर्षमा योभन्दा पनि अझै ठेका नगर्ने हो भने त मान्छेले धेरै प्लान भएर बस्नुपर्ने अवस्था छ। होइन, यो 5वटा प्याकेज जुन ल्याएको नेपाल सरकारले एकदम राम्रो हो। जनताले पनि सुख पाउने, धुलो मुलो खेल्न नपाउने र समयमै ठेका उसले चाहिँ नि सम्पन्न गर्ने। किन भन्दाखेरि त्यो उसको 5वटा नपुगिसकेपछि उसले त्यो सम्पन्न नगरिकन अर्को ठेकै हाल्न पाउँदैन। त्यसकारण त्यो चाहिँ नि समयमा सकिन्छ। अहिले अब फेरि भन्नु होला कति ठाउँमा यस्तो छ, तर यो नियम लागू हुनुभन्दा जस्तै यो हुलाकी, यो पुष्पलाल चोकको बाटोहरू चाहिँ नि अगाडि नै भएको हुनाले दुःख पाएको छन्। त्यो कानुन लागेदेखि चाहिँ नि 5वटा प्याकेज अहिले चाहिँ नि निर्माण व्यवसायिकहरू र जनताहरूले पनि सहज नै भएको छ अहिले जहाँसम्म लाग्छ।
कोशी प्रदेशमा 25 लाखको टुक्रे योजनाले निर्माण व्यवसायहरूलाई समस्या परेको छ कि छैन?
यो पूर्वाधारको कुरो गर्नुभएको होला। पूर्वाधारमा कस्तो भन्नाले अब कुनै कुनै चाहिँ नि एक्सपाल्ट हालिदिएको छ। त्यो एक्सपाल्ट हाल्दा त्यो ठेका किन नलागेको भन्दाखेरि उसले सेड्युलमै गर्दा पनि त्यसलाई पोसाउँदैन। उसको इक्विपमेन्टकै एक दिनको खर्च 2 लाख 3 लाख रुपियाँ आउँछ सामान बाहेक। अब उसको भोलम नपुग्यो भने त त्यो घाटामा हुन्छ। त्यो कारणले कति चाहिँ नि त्यो एक्सपाल्टको काम री पनि भएको छ, 3 चोटि 4 चोटि भइरहेको छ।
विकास निर्माणका गतिविधि बढाउन सरकारलाई के सुझाव दिन चाहनुहुन्छ?
सरकारले चाहिँ नि अब निर्माण व्यवसायिकलाई चाहिँ नि अब अगाडिको चाहिँ नि भुक्तानी दिनु पर्यो र चाहिँ नि उहाँले चाहिँ नि अब नयाँ नयाँ काम पनि चाहिँ नि बजेटको व्यवस्था गरेर उहाँहरूले टेन्डर लगाउनु पर्यो। यदि बजेट छैन टेन्डर लगाइदिने, पैसा नदिने भने त्यो नगर्दा भयो। किन निर्माण व्यवसायिक बदनाम भइरहेको छ र उहाँको साथसाथै त्यो पार्टीहरू हार्डवेयर, सिमेन्ट, छड उहाँहरूलाई पनि हामीले पेमेन्ट नदिन पाउँदा, मिस्त्रीलाई नदिन निर्माण व्यवसायिक बदनाम हुन्छ, सरकार पनि बदनाम हुन्छ। त्यसकारण पैसाको व्यवस्था गरेर उहाँहरूले टेन्डर लगाएर बढी से बढी टेन्डर निकालेर पैसाको व्यवस्था गरिदिनु भन्ने मेरो चाहना हो नेपाल सरकारलाई।
निर्माण व्यवसायीले समयमा काम सम्पन्न नगर्दा जरिवाना तिर्नुपर्छ, तर सरकारले काम सम्पन्न गरेर पनि समयमा भुक्तानी नगर्दा ब्याज पनि दिँदैन, कस्तो लाग्छ?
त्यही त यही विडम्बना छ। समयमा उनीहरूले पैसा नदिँदा हाम्रो हेर्नुहोस् त्यो ब्याजको यो दिँदैन। अब हामी मुद्दा मामला निर्माण व्यवसाय पेसामा लागिसकेपछि हामी त्यो चाहिँ नि क्लेम गर्ने मुद्दा हाल्ने गर्दैनौँ, तर हालो भने त्यो पैसामा हामीले त ब्याज त पाउँछौँ होला, तर कहिले पाउने के गर्ने त्यसमा झन् लफडा हुन्छ। अब हामीले समयमा नसकेर यो गर्दाखेरि हामीलाई चाहिँ 10% प्लान्टी लगाउँछ, त्यो पनि एउटा विडम्बना छ। ती हाम्रो हेटौडामा साधारण सभा थियो महासङ्घको, त्यति बेला उहाँ प्रधानमन्त्रीमा आउनुभएको थियो प्रचण्डले, उहाँले चाहिँ नि राम्रो बोलेर जानुभयो, तर बोलेर मात्रै भएन, त्यो पेमेन्ट पनि गर्नु पऱ्यो। हाम्रो अध्यक्ष रवि सिंहलाई पनि भन्नुभयो, तपाईँ बालुवाटार या सिंहदरबारमा मलाई भेट्नु, तपाईँहरूकोमा समयमा पेमेन्ट गराउँछु भन्नुभएको छ। हामी त्यसमा आशावादी छौँ। आज बोलेको 26 दिन भयो। 26 दिनमा अहिले चाहिँ नि के भन्दाखेरि कतिपयको यो म्याद थपको पनि कुरो छ होइन, म्याद थपको प्रक्रिया पुऱ्याएर अनि पेमेन्ट दिने होला जस्तो लाग्छ।
नेपालमा मात्र निर्माण व्यवसाय क्षेत्रमा यस्तो समस्या हो कि अन्य मुलुकमा पनि यस्तै हुन्छ?
विदेशतिर त यस्तो गर्छ, निर्माण व्यवसायिक भनेपछि यति सम्मान गर्छ, यो गर्छ होइन, प्रधानमन्त्री जस्तो राष्ट्रपतिहरू जस्तोले उहाँहरूलाई बोलाएर विशेष केन्द्रीय अध्यक्षहरूलाई बोलाएर आफ्नो आफ्नो देशमा बोलाएर हामी कसरी जाने कसरी विकास गर्ने भनेर त्यति सम्मान गरेर उहाँहरूले चाहिँ नि गर्नुहुन्छ। तर यहाँ निर्माण व्यवसायलाई अझै पनि हेर्ने दृष्टिकोण कमै छ। उहाँ यो बजेट यो यस्तो सायद हुँदैन होला, त्यहाँ हाम्रो देशमा मात्रै हो जस्तो लाग्छ। सरकार परिवर्तन पनि केही त असर पार्छ, किन भन्दाखेरि एउटै हाम्रो साथीको त्यहाँ पेमेन्ट गर्नुपर्ने छ, सरकार चाहिने यो भएपछि त्यो अर्थ मन्त्रालयबाट निकासा गर्नुपर्ने रहेछ, त्यहाँ चाहिँ नि केही दिन चाहिँ नि त्यो मन्त्रीलाई पर्खिनु पर्ने हुँदो रहेछ, त्यसले पनि केही चाहिँ नि असर पर्छ अलिकति ठेल्न गर्नु चाहिँ।
सरकार र निर्माण व्यवसायहरूलाई के सुझाव दिन चाहनुहुन्छ?
अब अन्तिममा के भन्छु, नेपाल सरकारलाई चाहिँ नि हाम्रो जुन जति भुक्तानी छ अहिले 60 अरब जतिको, नेपाल सरकारले तुरुन्त भुक्तानी गरिदिनु पर्यो र हाम्रो निर्माण व्यवसायिकले पनि जहाँ जहाँ आफ्नो ठाउँ छ भुक्तानी पाएपछि र जहाँ जहाँ छ काम चाहिँ निर्माण व्यवसायिकले आफ्नो इमान्दार साथ चाहिँ नि बाटो बनाइदिनु पर्यो। आम जनतालाई चाहिँ धुलोमुलो खुवाउनु भएन, पैसा पाएपछि निर्माण व्यवसायिकले काम एकदम स्पिडको हिसाबले गरिदिनु पर्यो।
उज्यालो प्रदेश आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
This program is powered by
Rathi FRL Star.
Jal CPVC Pipes and Fitting.
Introducing Good Life Digestive Biscuit.
ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क। हेलो, स्वागत छ मिठो स्वादलाई, हेल्दी लाइफलाई।
मारुति सिमेन्ट, नेपालको नम्बर 1 ओपिसी सिमेन्ट, अमूल्य सपनालाई बलियो बनाउन।
अब हामी अन्य वायर होइन, पाइनियर एफआरएलएस केबल नै प्रयोग गर्छौँ।
Magic Next Gen Footwear.